नमस्कार, एनपी नेपाल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। सूचना अनि मनोरञ्जनको संवाहक एनपी नेपाल युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्त सब्स्क्राइब गरिहाल्नुहोस्। हेटौँडा स्थायी घर भएकी 22 वर्षीया श्रृङखला खतिवडा यस वर्षकी मिस नेपाल घोषित भएकी छिन्। काठमाडौँको होटल अन्नपूर्णमा भएको अन्तिम प्रतिस्पर्धामा बाँकी 24 प्रतिस्पर्धीहरूलाई पछि पार्दै उनले मिस नेपालको ताज जित्न सफल भएकी हुन्। अब उनले मिस वर्ल्डमा नेपालको प्रतिनिधित्व गर्नेछिन्। खतिवडा मकवानपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का एमाले सांसद विरोध खतिवडा तथा 3 नम्बर प्रदेशकी सांसद मुनु सिग्देलकी छोरी हुन्। 5 फिट 6 इन्चकी श्रृङखला कलेज टपर समेत हुन्। उनी पुल्चोक इन्जिनियरिङ कलेजमा आर्किटेक्टकी विद्यार्थी हुन्। लेखनमा पनि रुचि भएको उनले आफ्नो पुस्तक प्रकाशन गर्ने लक्ष्य राखेकी छिन्। उनी आर्किटेक्ट पनि बन्न चाहन्छन्। प्रमुख जज गोविन्द गजुरेलको समृद्ध नेपाल सुखी नेपालीका लागि आवश्यक 3 चिज के के हुन् भन्ने प्रश्नको उत्कृष्ट जवाफ दिँदै उनी मिस नेपाल 2018 को विजेता बन्न सफल भएकी थिइन्। यस्तै मिस नेपाल अर्थको उपाधि प्रिया सिग्देल, त्यसैगरी मिस नेपाल इन्टरनेसनलको उपाधि रोमाली अमात्य अनि मिस नेपाल युनिभर्सको उपाधि मनिता देवकोटाले जितेकी थिइन्। गत वर्ष पहिलो पटक घोषणा गरिएको मिस नेपाल एसिया प्यासिफिक भने यो वर्ष प्रतियोगितामा समावेश गरिएन। 22 वर्षीय श्रृङखलाले मिस नेपालको मुख्य उपाधिसँगै उत्कृष्ट कपाल त्यसैगरी उत्कृष्ट फेसन विधामा पनि पुरस्कार हात पारेकी थिए। इन्जिनियरिङकी विद्यार्थी श्रृङखला सुन्दरतामा मात्रै होइन बौद्धिक रूपमा नि निकै तेज छिन्। उनी सामाजिक काम त्यसैगरी पर्यटनमा पनि उत्तिकै रुचि राख्छिन्। राजनीतिक पृष्ठभूमिबाट फेसनको फिल्डमा आएकी श्रृङखलालाई उनको परिवारबाट निकै नै राम्रो साथ रहेको बुझ्न सकिन्छ। मिस नेपालको अन्तिम प्रतिस्पर्धामा उनको बुबा एवं माननीय सांसद विरोध खतिवडा आफै उपस्थित समेत भएका थिए। श्रृङखला खतिवडाले नेपाललाई आगामी दिनमा मिस वर्ल्डको प्रतिस्पर्धामा निकै नै माथिल्लो स्थानसम्म पुर्याउन सफल हुन्। एनपी नेपाल युट्युब च्यानलको तर्फबाट धेरै धेरै शुभकामना। यस्तै विविध सामग्री लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।